तर मेरो छोराहरू बिरामी भएको देखेर म टेन्सन भइसकेको छ।
छेउछेउ काटेर त्यहाँ राख न। हो, चारतिर काट है। रन्दा नि, स्वाट्ट काट नि, तानिहाल्छ नि, स्वाट्ट।
ल, हेर यहाँ बाउका। ल, हाम्रो सानो बाबु चाहिँ यहाँ यसरी बसिरहेको छ। हामी दुईजना है, सगुनको कार्यक्रम सुरु हुन लाग्छ यहाँ। यो बेला चाहिँ एकदमै ज्वरो आएर घरमा आएको, माम खाएको थिएन, माम पकाएर खुवाउन लागेको अब चाहिँ।
तपाईँ को हो?
यो ठिस भएछ। सक्यो साथीहरू, साथीहरू सक्यो, सक्यो। ज्वजलपा, सबैजना वेलकम छ फेरि पनि अर्को नयाँ भिडियोमा। सो हजुरहरूले what is the video भनेर चाहिँ थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। आज म चाहिँ टिक्क परेर बसेको छु। आज मेरो छोराहरूको व्रतबन्ध गर्न लागेको साथीहरू है, यो एक्कासी जुर्यो।
अरे, कहना क्या चाहते हो?
सो हतार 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 भिडियो बनाएको छु है, अघिसम्म भिडियो बनाएको थिइनँ। अब चाहिँ यहाँ सामानहरू के के छुटिरहेको छ, त्यो चाहिँ लिएर जाँदैछु। यो सानो पुन्टे यहाँ छ, सबैजना गइसक्यो है। हेलो भने सानो, हेलो, से हेलो। अनि अर्को चाहिँ यहाँ छ। यो युगेन छोरा चाहिँ बिरामीहरू बसिरहेको छ है, ज्वरो भाइरलले गर्दाखेरि। अब उसको पनि कपाल काट्ने जुरेको छ, अनि यस्तो बिरामी छ है, के गरौँ के गरौँ भएर। सो त्यही हो साथीहरू, अब चाहिँ हामी जाने, हामी जान मात्रै बाँकी छ। यहाँ भद्रगोल छ, स्टे ट्युन। अब जाने हामी चाहिँ महादेव थान, कोटेश्वर महादेव थानबाट गर्न थालेको व्रतबन्ध चाहिँ। तर मेरो छोराहरू बिरामी भएको देखेर म टेन्सन भइसकेको छ। सो अब हेरौँ के के हुन्छ, हेर्दै जानु होला भ्लग चाहिँ। रमाइलो त त्यस्तै हो साथीहरू, बच्चाहरू बिरामी भएपछि यस्तो रमाइलो त फिल हुँदैन। सो त्यही हो, अब चाहिँ जाने।
गरेको उठाउँदैन। फोन उठाएन। युगेनलाई त थोरै मात्र गरिदियो भन्नुपर्छ यार, ज्वरो आइरहेछ। पानी धेरै नगरिदिनु भन्नु पऱ्यो।
छेउछेउ काटेर त्यहाँ राख न। हो, चारतिर काट है। रन्दा नि स्वाट्ट काट नि, तानिहाल्छ नि। स्वाट्ट तान न, आउँछ। लु, उठ। यता छेउमा बस्नु, यहाँ बसिराख्न एउटा कुर्सीमा। स्वाट्ट तान न, आउँछ कि नतान, स्वाट्ट तान त माथितिर हो, आइहाल्छ नि। थोरै समातेर स्वाट्ट तान न।
नुहाइदिँदा हुन्छ।
भयो, सकियो ल। ठिक छ, बाबु, लु, लु। ओ, मम्मीलाई दियो, हात मम्मीलाई दियो। दादाको अनुहार यस्तो छ। दादाको अनुहार यता हेर। Ramos is looking wow. हात पुछेर। रामोस यता हेर त, अङ्कललाई हेर, कमा।
लाखैन, पेन्टीकोट लाखैन। पन म लगाइ। ए, यस्तो टाइपको हो? बाँध्ने। अबे, के? भाग्यो, भाग्यो। तल राख्नु त्यो। बाँध्यो, बाँध्यो, बाँध्यो।
Much, much, much later.
सानलाई त्यो अर्को माला ल्याएको। मक्ख भएर।
म थाहा पानी घरिघरि तानेको भए। पानी भेट्दा खोइ।
Okay, it's okay. It's okay, it's okay. ल, बजाऊ ताली।
रामोस, तिम्रो घुम्न जाने नि अहिले। भयो, भयो, भयो। तिम्रो घुम्न जाने। भन्दैन, भन्दैन।
भयो, भयो, नाना। अलि रोक। सिँगान पुछ है, मामा, सिँगान।
खै यता सिँगान पुसी पुसी गर्छ। कहाँ बिचरा सन्चो छ। यता हेर सानो राम युगो, यता हेर न कस्तो ल हेर यहाँ बाउको
कस्तो बाबा बाउ जस्तै भयो त, कोट प्यान्टमा sticker.
1 hour later.
भोक लागिसक्यो यहाँ। ढोका नि ढोका विश्वास। हातै बाङ्गो।
हातै बाङ्गो होला।
ल के राखेर छ अर्को भान्जाले, ठुलो भान्जाले। ल अर्को चाहिँ सुतेर बसेछ। यता हेर न रामच।
यता हेर त, मामु हेर त।
ल के राखेर छ बाउ चाहिँले भोक लाएर। अलि यसो गर। खै, यता हेर।
मामु हेर न, मामु खोइ, मामु खोइ। अच्छा, सुतिरहेछ क्या।
ल यहाँ मामा माइजू हिँड्दैछ। घुमेको र फेरि उल्टो घुमेर। ल हाम्रो सानो बाबु चाहिँ यहाँ यसरी बसिरहेको छ। हामी दुईजना है, सगुनको कार्यक्रम सुरु हुन लाग्छ। यहाँ आहान आएछ, आहान बाबु आएछ। यहाँ कुन्तेलाई चाहिँ यहाँ नुनु गरेर बसेछ। यता पानी खानु मन लाग्यो, नमानेर हैरान भयो रामोसले। रामोस हेलो भन्नुहोस्, हेलो।
रे अगाडि गएर छेके एकजनाले फेरि। ओ विनय, कस्तो सुन।
1 किलो कति भयो? 1 किलो 2 किलो कति होला? 5 किलो कहाँ चाहिन्छ? त्यो बहिनीका छ होला। कति हुन्छ? 75 लिएर आउनु। त्यो 75 जाने अलिक सानो हुन्छ होइन, 150 जाने लिएर आउनु। 100वटा हुन्छ त्यसमा। 125 जाने लिएर आउनु। 5 किलो।
125। कति किलो भयो त्यो? 5 किलो?
5 किलो। त्यो हामीले 75 जाने चाहिँ अलिक सानो भयो क्या, त्यो अलिक ठुलोमा लिएर आउनु। पानीको बोतल।
यहाँ पानी।
होइन, होइन, अर्को।
युगेनको पानी राख्दा पनि। त्यहीँ यतापट्टि राख। यहाँ राख। धेरै नलाइदिनु मम्मी, ठिक्क लगाइदिनु। भयो, भयो, भयो। त्यहाँ तातो भइसक्यो त्यो आज।
Much, much, much later.
So guys, साथीहरू, म चाहिँ घरमा, घर भद्रगोल छ, त्यतिकै छोडेर गएको थिएँ बिहान है। यो बेला चाहिँ एकदमै ज्वरो आएर घरमा आएको, माम खाएको थिएन, माम पकाएर खुवाउन लागेको अब चाहिँ। सो के कसको मोबाइल हो? अनि कसको हेरेको तिमीले? आमाको? ए राम्रोलाई ज्वरो आएको छ, रमाइलो गर्न केही पनि पाएको छैन। त्यस्तै हो साथीहरू, बालबच्चा भएपछि। अनि सबैजना चाहिँ आउनु भइसक्यो होला है। सो मैले चाहिँ एटेन्ड गर्नु पाइरहेको छैन किनकि बाबु बिरामी भएर म चाहिँ यहाँ माम खुवाउन आएको छु। सो त्यही हो साथीहरू, अलिअलि अलिअलि अलि हतार है, बिजी के हो के हो, भ्याउँदै नभ्याउने, राम्रोसँग खिच्दैन भिडियो। यो पनि हेर्न भद्रगोल चाहिँ यस्तो भद्रगोल, किनकि हाम्रो सगुनको सामानहरू पनि हुन्छ नि त दिएको। अनि यहाँ पनि भद्रगोल छ, भद्रगोल छ। सो यस्तै हो साथीहरू, अब चाहिँ एकछिनमा माम खुवाएर एकछिन जानुपर्ने हुन्छ है। 4 बज्न 3 बज्न लागिसकेछ। सो धेरै बेर छ नबस्ने जस्तो कुरा छ पार्टी प्यालेसमा पनि। र सो अब चाहिँ हाउरी पनि आइरहेको छ है बाहिर, केही देखिएन। सो त्यही हो, अब माम दिन्छु अनि त्यसपछि जाने। पार्टी प्यालेसमा त सबैजना आइसक्नु भयो होला है। अब म चाहिँ यस्तै छ है, त्यसलाई खुवाउँछु है। ज्वरो आएर अस्तिदेखिबाट कति भइसक्यो, ज्वरो आएर पनि हामीले एन्टिबायोटिक पनि चलाइसक्यो, त्यही पनि यस्तो छोइरहेको छैन। के गर्ने होला, भोलि लानुपर्छ कि जस्तो फिल भइरहेको छ। अब हेरौँ के हुन्छ। हाउरी बबाल आइरहेछ बाहिर। यो चैतको सिजन राम्रो हुँदैन रहेछ यो व्रतबन्ध गर्नलाई। मान्छेले चाहिँ किन गर्दो रहेछ यो चैतमा व्रतबन्ध? मलाई चाहिँ ठिक लागेन है साथीहरू।
तिम्रो आज के हो? हाँ?
कसलाई के चाहियो?
कसलाई?
कसलाई के चाहियो?
के पनि चाहिएन।
भन न।
तपाईँ को हो?
त्यो ठिस भएछ। सक्यो साथीहरू, साथीहरू सक्यो, सक्यो।
युगेनको चप्पल।
सो साथीहरू, हामीले मेरो चाहिँ यो जुन बाबुहरूको व्रतबन्धको भ्लग चाहिँ अलिकति ढिला नै आयो। सो पसलको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ टाइममा अपलोड गर्न पाइनँ है। अनि एकदमै अचानक भयो होइन बाबुहरूको व्रतबन्ध चाहिँ। सो त्यस कारणले केही प्रिपेरेसन पनि राम्रोसँग गर्न पाएन। अनि मेरो बाबुहरू त दुवैजना बिरामी थियो है। सो को कोलाई बिर्सेँ, कतिलाई बिर्सेँ है। पछि फेस हेरेपछि बल्ल हुन्छु। अनि त्यही भयो, नरिसाइदिनु होला है। अनि के कारण कस्तो कारणले बोलाउन पाएन भने पनि नसोधिदिनु होला है, त्यही भन्न चाहन्छु। अनि यो भ्लग चाहिँ ढिलै आयो अनि मैले चाहिँ केही खिच्नै पाइनँ, सबै राजनले खिचेको हो। मैले चाहिँ केही पनि लिन पाइनँ, एकदमै बिजी, बाबुहरू बिरामी भएको कारणले गर्दा एकदमै टेन्सन भइरहेको थियो। सो है, अनि को के कसो केही पनि थाहा पाएन, त्यस्तै त्यस्तै भयो। अनि कतिजनालाई बोलाउनु पनि पाएनौँ है, आफ्नै कारण छ, धेरै कारणहरू छ है, त्यो चाहिँ भनेर पनि बुझाउन सकिँदैन होइन हजुरहरूलाई चाहिँ। त्यही हो। सो अहिलेसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझसम्म लाइक, सेयर र कमेन्ट गर्नुभएको छैन भने प्लिज कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई।